सर्वप्रथम त उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना छ राइट म्यानेजर पाउनु भएकोमा। अब मेरो भाषण र गफ होइन, हामीले सिकाएको बाटोमा हिँडेर फेसबुकबाट पैसा कमाउन थालेको, यस्तै राइट म्यानेजरहरू प्राप्त गर्न थालेकोदेखि मोनिटाइज गर्न थालेकोसम्मको यस्तै यस्तै प्रमाणहरू बोल्न थाल्नेछ। त्यसैले आजको यो भिडियोलाई ती हरेक नेपालीसम्म पुर्याइदिनु होला जसलाई डिजिटल दुनियाँमा आफूसँग भएको गला र कला देखाएर आम्दानी गर्न मन छ। आज हामीले तपाईँहरू सबैको लागि एउटा ठुलो खुसीको खबर लिएर आएका छौँ। अब तपाईँहरूको फेसबुकमा आएको कुनै पनि समस्या हामीसम्म पुर्याउनको लागि एउटा एकदमै सजिलो माध्यम बनाइदिएका छौँ। तपाईँले त्यहाँ राख्नु भएको हरेक समस्याको हामी पालो पालो गरेर यसै गरी भिडियो बनाएर तपाईँको नामसहित समाधान गर्ने तरिका सिकाइदिनेछौँ। त्यसको लागि तपाईँले सबैभन्दा पहिले गुगलमा जानुहोस्, त्यहाँ सर्च गर्नुहोस् ROSHAN SHRESTHA HELP, यानि कि मेरो नाम रोशन श्रेष्ठ अनि पछाडि हेल्प। त्यसपछि यहाँ अरू धेरै कुराहरू आउन सक्छ, तर हाम्रो आधिकारिक वेबसाइट भनेको यो हो, ध्यान दिएर हेर्नुहोला। यहाँ कुनामा सानो मेरो कोट लगाएको फोटो देखिन्छ अनि त्यसको पछाडिपट्टि ROSHANSTHA.com, यानि कि रोशन श्रेष्ठ पुरा छैन, ROSHN Roshan अनि श्रेष्ठको STHA अनि .com, यो मेरो आधिकारिक वेबसाइट हो। यो लेखेको हुन्छ भने यहाँ तल ठुलो अक्षरले रोशन श्रेष्ठ हेल्प लेखिएको छ, हो यसमा तपाईँले क्लिक गर्नुहोला, नझुकिनु होला, किनभने यस्ता फेक वेबसाइटहरू बन्न सक्छ। मेरो वेबसाइटको नाम हो roshanstha.com। त्यसपछि यो पेज खुल्नेछ र यहाँ तीनवटा कोठाहरू तपाईँले पाउनुहुनेछ, जसमध्ये सबैभन्दा माथि तपाईँको आफ्नो पुरा नाम लेख्नुहोला। त्यसपछि दोस्रोमा के समस्या हो त्यसको छोटो एउटा शीर्षक लेख्नुहोला, यहाँ चाहिँ सानो शीर्षक टाइटल मात्रै लेख्नुहोला। अनि तेस्रोमा तपाईँको समस्या डिटेलमा यहाँ लेख्नुहोला। त्यसपछि यहाँ तल रहेको सबमिट बटनमा क्लिक गर्नुहोस्। यति गर्नु भएपछि तपाईँको समस्या यहाँ पोस्ट हुनेछ। तर एउटा कुरा के याद गर्नु भने तपाईँले लेखेको कुरा जो कसैले पनि हेर्न र पढ्न पाउनेछ, किनकि यो एउटा खुल्ला कम्युनिटी हो। त्यसैले गर्दा तपाईँले आफ्नो फेसबुकको आइडी, पासपोर्ट या कुनै पनि गोप्य जानकारीहरू नराख्नुहोला, मात्र आफ्नो समस्यालाई जस्ताको त्यस्तै टेक्स्टमा लेखेर राख्नुहोला। यतिसम्म कि तपाईँले यहाँ कुनै पनि फोटो, भिडियो वा लिङ्क समेत पनि राख्न पाउनुहुने छैन, किनकि यो सुरक्षाको हिसाबले। अब तपाईँले यहाँ पोस्ट गर्नु भनेको रोशन कम्युनिटीमा पोस्ट गर्नु। त्यसपछि हामी हरेक दिनको सबै पोस्टहरूलाई निहालेर हेर्नेछौँ, हाम्रो टिमले हेर्नेछ र त्यो मध्ये जसले एकदमै सिरियस तरिकाले यहाँ आफ्नो समस्या राख्नु भएको जस्तो हामीलाई लाग्छ उहाँहरूको पोस्टको जवाब हामी भिडियो बनाएर दिनेछौँ र जो जसको समस्याबारे हामीले बताउँछौँ अथवा हामीले भिडियो बनाइसकेको हुन्छौँ उहाँहरूको यो पेन्डिङ लेखेको ठाउँमा कम्प्लिट भनेर आउनेछ। यदि यहाँ कसैले आएर जे पाए त्यही होइन असम्बन्धित कुराहरू लेख्छ, छाडा शब्दहरू प्रयोग गरेको पाइएकोमा त्यस्ता पोस्टहरूलाई डिलिट गरिनेछ भने सधैँको लागि ब्लक पनि गरिनेछ। सिधा कुरा हेर्नुहोस्, यो सबै कुरा मैले तपाईँहरूको लागि निःशुल्क ल्याइदिएको, यानि कि मेरो यसमा कुनै पनि स्वार्थ छैन, त्यसैले यसको दुरुपयोग नगरिदिनु होला। तपाईँले आफ्नो समस्यालाई पोस्ट गर्नुभन्दा अगाडि कम्तीमा एकपटक यहाँ अरूले त्यस्तै समस्या, तपाईँको जस्तै समस्या पोस्ट गरेको छ कि भनेर एकचोटि चेक गर्नुहोला, किनभने डुप्लिकेट सेम कुरा त्यहाँ पोस्ट गर्न पाइने छैन। यहाँ 10वटा पोस्ट आउँछ, तपाईँले थप अरूले गरेको थप हेर्नलाई यहाँ लोड मोर भन्नेमा जानुहोला। यसरी तपाईँ तल धेरै कुराहरू हेर्न सक्नुहुन्छ र यहाँ अरूले जस्तै तपाईँको समस्या सेम, जस्तो मानौ तपाईँको फेसबुकमा येल्लो इस्यु आएको छ, त्यही कुरा अरूले लेखिसकेको छ भने त्यो कुरा तपाईँले नलेख्नु होला। उसकोमा कम्प्लिट छ कि पेन्डिङ छ त्यो हेर्नु होला। यदि कम्प्लिट छ भने तपाईँले खोज समाचारको फेसबुक या युट्युबमा गएर त्यो भिडियो मजाले पाउनुहुनेछ। अब आजबाट हामीले युट्युब र फेसबुकमा एउटा छुट्टै क्याटेगोरी बनाउँछौँ, तपाईँलाई म सिकाउँछु कसरी त्यो रिलेटेड भिडियो ठ्याक्कै खोज्ने भनेर, त्यसरी पनि तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। तर सेम कुरा दोहोऱ्याएर पोस्ट नगर्नु होला, गर्न पनि मिल्दैन र नगरिदिनु पनि म अनुरोध गर्छु। बाँकी तपाईँले यहाँ पोस्ट गर्नुभएको समस्याहरूलाई क्याटेगोराइज गरेर हामी पार्ट पार्टमा हप्तामा कम्तीमा एकपटक, बढीमा 2 देखि 3 पटक भिडियो बनाएर हाल्नेछौँ। जस्तो एउटा समस्या होइन, धेरैजनाको समस्या 10-15 मिनटको भिडियो बनाएर सकेसम्म 100-200 जनाको समस्या, हरेक समस्याको बारेमा डिटेलमा चर्चा गर्ने कोसिस गर्नेछौँ, जति सकिन्छ त्यति, नसक्ने अर्को भिडियोमा। अनि जसमा तपाईँहरूको समस्याको सबै तरिकाहरू हामी सिकाइदिनेछौँ, के हो कसो हो होइन, तपाईँको बारेमा के भएको प्रब्लम भन्ने कुरा। त्यस कारणले यहाँ लेख्ने बेलामा चाहिँ तपाईँले यो तल फुल डिटेलमा चाहिँ एकदमै खुलेर या नेपालीबाट, इङ्ग्लिसबाट, रोमनबाट जेबाट लेखे पनि हुन्छ, तर लेख्नु चाहिँ एकदमै डिटेलमा लेख्नु होला भएको के हो त भन्ने कुरा। र सो भिडियो खोज समाचारको आदि मैले अघि नै भने आधिकारिक पेज र युट्युब च्यानलमा आउनेछ, त्यहाँ गएर तपाईँले हेर्न चाहिँ पर्यो। र अर्को कुरा तपाईँहरूलाई हामीले यो सुविधा अब अर्को अपडेटमा एपमा पनि राखिदिनेछौँ, किनभने अहिले हामीले एपको अपडेट गरेका छैनौँ, एपबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। सबभन्दा सजिलो भनेको गुगलमा जानुहोस्, रोशन श्रेष्ठ हेल्प खोज्नुहोस्, त्यसपछि गएर मेरो यो वेबसाइट आउँछ, यसमा क्लिक गरिकन तपाईँले सजिलै आफ्नो समस्याहरू यहाँ राख्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ म धेरै कुराहरू तपाईँहरूको लागि सोचिरहेको छु, मतलब एकदमै सजिलो होस् तपाईँलाई सकेसम्म मसँग कन्ट्याक्ट गर्न, मलाई होइन म्यासेज गरिराख्नु नपरोस्, तपाईँहरूको हातमा सबै कुरा कन्ट्रोल होस् होइन, म नभए पनि सबै कुरा भनेको मसँग अब धेरैजनाले हेर्नुहोस्, मलाई दिनमा वाट्सएपमा कम्ती पनि 100देखि 500सम्मको म्यासेज आउँछ। मैले कतिजनाको म्यासेज फर्काउन नसकिने भयो। त्यस कारणले मैले एउटा यस्तो सिस्टम तपाईँहरूको लागि बनाइदिँदैछु जुन कुराले गर्दा नेपालमा जसले डिजिटल रूपमा अगाडि बढ्न चाहन्छ, यस्ता कुराहरू सिक्न चाहन्छ, उहाँहरूको लागि चाहिँ एकदमै सजिलो होस्, एउटा प्याटर्न होस् भन्ने कुराको लागि म निरन्तर रात दिन खटिरहेको छु। तर त्यही हो, अब डिजिटल रूपमा हामी एउटा सरकारी स्कुल पढेर आएको व्यक्तिहरू होइन, त्योसम्म हदसम्म अहिलेको योसम्म पुग्न धेरै मेहनत लाग्छ, धेरै रात नसुती नसुती काम गर्नुपर्ने हुन्छ, धेरै लगानी गर्नुपर्ने हुन्छ। त्यस कारणले बिस्तारै अपडेटहरू हामी दामी दामी ल्याउँछौँ। रोशन श्रेष्ठ एपलाई पनि डाउनलोड गरिराख्नु होला, त्यो एपभित्र पनि हाम्रो यो वेबसाइट पाउनुहुनेछ। र मेरो आफ्नो पर्सनल वेबसाइट भनेको म फेरि पनि भन्छु, ROSHAN मेरो नाम, अनि त्यो सँगै STHA.com, roshanstha.com मेरो वेबसाइट हो, त्योभित्र तपाईँले यो फिल्ड पाउनुहुनेछ। ओके, आजको लागि यति नै। मैले अघि नै भने सुरुमा एउटा मैले देखाएको थिएँ, उहाँले मलाई मेन्सन गर्नुभएको रहेछ, खोज समाचारको भिडियो हेरेर हामीले राइट म्यानेजर ल्याउन सक्यौँ भनेर उहाँले धन्यवाद पनि दिनुभएको रहेछ। तपाईँलाई शुभकामना छ। र म फेरि पनि भन्छु, एपभित्र हामीले मोन्टाइजको 5वटा कोर्स र यो तपाईँको राइट म्यानेजरको एउटा 20 मिनटको फुल कोर्स हामीले राखिदिएका छौँ तपाईँहरूको लागि निःशुल्क रूपमा। राइट म्यानेजरको त्यो कोर्स हेर्नु भएपछि मैले भनेका कुराहरू त्यो 20 मिनटभित्र भनेको कुरा एप्लाई गर्नुहोस्, 100% तपाईँलाई राइट म्यानेजर मिल्नेछ। मैले अहिले देखाएको यो पेज एकदमै सानो छ, एकदमै थोरै फलोवर छ, केही हजार मात्रै फलोवर छ, यहाँ भिडियो पनि खासै भ्यू जाँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ नयाँ हुनुहुन्छ भने राइट म्यानेजर लिन सक्नुहुनेछ। राइट म्यानेजरको फाइदा के हुन्छ भने तपाईँ नेपालभित्रै बसेर पनि कुनै पनि सफ्टवेयर प्रयोग नगरिकन मोनिटाइज गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँको कन्टेन्ट कसैले चोरी गर्यो भने त्यसको पैसा तपाईँले सजिलै पाउनुहुनेछ, क्लेम गर्न सक्छ। राइट म्यानेजर पाउनु भनेको फेसबुकको लागि निकै ठुलो कुरा हो नेपालको हकमा। त्यस कारणले यो कुरा पनि गएर हेर्न सक्नुहुन्छ। र let's चाहिँ अब यहाँ अहिले धेरैजनाले पोस्ट गरिसक्नु भएको छ, तपाईँले पनि आफ्नो समस्या यदि अरूले सेम समस्या पोस्ट गरेको छैन भने गएर पोस्ट गर्नुहोला, तपाईँको नाम पनि हाम्रो भिडियोमा आउन सक्नेछ। त्यो कुरा भने हेर्न बाँकी नै छ।